दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू अनि तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आजदेखि चार पाङ्ग्रे सवारी साधनलाई काठमाडौँको न्यू रोडमा प्रवेशमा रोक। काठमाडौँको न्यू रोड प्रवेशमा रोक, खुल्ला मञ्चमा पार्किङको व्यवस्था। समानुपातिक सूची सच्याउन सभापति शेरबहादुर देउवालाई कंग्रेसको शेखर पक्षको खबरदारी। एमाले अध्यक्ष केपी शर्मा ओली रेल यात्रामा सेवा सुरु भएपछि पहिलो पटक रेल एक घण्टा ढिलो गुड्यो। जनकपुरमा ओलीलाई कालो झण्डा देखाउने प्रयास। बाबुराम भट्टराईसँगको सहकार्य चुनावसम्म मात्र होइन, धेरै पछाडिसम्मलाई हो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। नेपालमाथि अमेरिका र चीनको तानातान बढ्दै गरेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। उम्मेद्वार बन्न चाहनेले त्याग गर्न पनि आवश्यक रहेको गृहमन्त्री बालकृष्ण खाँडको दावी। लुम्बिनीमा निर्वाचन खर्च नबुझाउने 66 पालिका प्रमुखलाई जरिवाना। डेङ्गुका कारण मृत्यु हुनेको संख्या 29 पुग्यो, थप 74 जनामा कोरोना संक्रमण पुष्टि। दशैंका लागि दार्चुलाबाट च्याङ्रा काठमाडौँ ल्याइँदै। झापाको मेचीनगरमा दुई मोटरसाइकल एक आपसमा जुत्दा दुवै चालकको मृत्यु, एकजना घाइते। भुटानमा विदेशी पर्यटकका लागि 2 वर्षपछि प्रवेश खुल्ला। इरानमा भइरहेको प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 50 पुग्यो र युइएफए नेसन्स लिगमा इटलीसँग पराजित इङ्ल्यान्ड रेलिगेसनमा। अब पुरा समाचार। आजदेखि सबै प्रकारका चारपाङ्ग्रे सवारी साधनलाई काठमाडौँको न्यू रोड प्रवेश गर्न रोक लगाइएको छ। चाडपर्वको समयमा हुने चाप घटाउन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले न्यू रोड गेटबाट सवारी साधनलाई प्रवेश गर्न रोक लगाएको हो। यात्रुवाहक, मालवाहक तथा निजी चारपाङ्ग्रे सवारी साधनलाई प्रवेशमा रोक लगाइएको छ। यो व्यवस्था फुलपाती अर्थात् असोज 16 गतेसम्म कायम रहने कार्यालयले जनाएको छ। फुलपातीको दिनसम्म बिहान 10 बजेदेखि साँझ सवारी चाप कम नभएसम्मका लागि न्यू रोड प्रवेश गर्ने सवारी साधनलाई खुल्ला मञ्चमा पार्किङ गर्ने व्यवस्था मिलाइएको जनाइएको छ। सवारी चाप कम गरी दुर्घटना न्यूनीकरण गर्न यस्तो व्यवस्था गरिएको भन्दै ट्राफिक कार्यालयले तोकिएकै ठाउँमा पार्किङ गर्न पनि आग्रह गरेको छ। नेपाली कंग्रेसको शेखर कोइराला पक्षले पार्टीले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक पद्धतितर्फको उम्मेद्वारको बन्द सूची सच्याउन पार्टी नेतृत्वलाई खबरदारी गरेको छ। समानुपातिकका उम्मेद्वार चयन गर्दा न्यायोचित नभएको भन्दै उनीहरूले पार्टीमा योगदान गरेका आफू पक्षका नेतालाई पनि समेटेर बन्द सूची सच्याउन आग्रह गरेका हुन्। नेता गुरुराज घिमिरेले जथाभावी उम्मेद्वार चयन गर्दा पार्टीका लागि मत माग्न पनि अप्ठ्यारो पर्ने बताउनु भएको छ। पार्टीमा न्यायोचित रूपमा टिकट वितरण नभई 40% भाग चाहिने घिमिरेको भनाइरहेको छ। उहाँले सत्तारूढ गठबन्धनको बैठकमा भागवण्डाको हिसाब मिलाएर मात्र चुनाव जित्न नसकिने पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धनुषाको 3 कौरिया चोकमा हुने कार्यक्रममा सहभागी हुनका लागि जनकपुरबाट रेल चढेर जानुभएको छ। पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन धनुषा पुग्नुभएका अध्यक्ष ओली 3 कौरिया चोकमा पुग्नका लागि जनकपुर धाममा रहेको रेलवे प्लेटफर्मबाट महिनाथपुर स्टेसनसम्मको यात्रा गर्नुभएको हो। ओली चढ्ने भएपछि निर्धारित समयभन्दा 1 घण्टा ढिलो गरेर जनकपुरबाट रेल गुडेको छ। जनकपुर धामबाट जयनगरका लागि सधैँ बिहान 11 बजे रेल गुड्ने गरेकोमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चढ्ने भएपछि निर्धारित समयभन्दा 1 घण्टा ढिलो दिउँसो 12 बजे मात्रै रेल गुडेको हो। रेल सेवा सुरु भए यता अहिलेसम्म ढिलो भएको थिएन। ओली सहित एमालेका नेता तथा कार्यकर्ताका लागि 142वटा टिकट काटिएको थियो। लोकतान्त्रिक समाजवादी पार्टीका सचेतक उमाशङ्कर अरगरियालाई एमालेमा प्रवेश गराउन अध्यक्ष ओली धनुषा पुग्नु भएको हो। यसैबीच अध्यक्ष ओलीलाई कालो झण्डा देखाउने जनता समाजवादी पार्टी जसपाका 12 जना कार्यकर्ता पक्राउ परेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको र एमाले त्यसलाई समर्थन गरेको भन्दै उनीहरूले विरोध स्वरूप कालो झण्डा देखाएको जनाइएको छ।
यसैबीच जनकपुरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कालो झण्डा देखाउने प्रयास भएको छ। जनकपुर विमानस्थलबाट जनकपुर जयनगर रेल चढ्न जाने क्रममा उहाँलाई जसपा र एकीकृत समाजवादीका कार्यकर्ताले कालो झण्डा देखाउने प्रयास गरेका हुन्। जनकपुर विमानस्थलबाट ओली गाडीमा अगाडि बढेपछि नजिकै सडकमा कालो झण्डा लिएका युवा देखिएका थिए, तर प्रहरीले उनीहरूलाई तुरुन्तै नियन्त्रणमा लिएको थियो। ओली सवार गाडी अगाडि बढेपछि कालो झण्डा देखाउने प्रयास गर्नेहरूलाई साइड लगाइएको धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरेले बताउनुभयो। ओलीलाई रेलवे स्टेसन नजिक पनि केही युवाहरूले प्रयास गरेका थिए, तर प्रहरीले रोकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नुमा नेकपा एमालेको मुख्य भूमिका रहेको भन्दै मधेसका विभिन्न जिल्लामा विरोध भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईसँगको सहकार्य धेरै लामो हुने बताउनुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आफूहरूको सहकार्य चुनावसम्मका लागि मात्र नभएको बताउनु भएको हो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले एउटै चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने निर्णय गरेका छन्। प्रचण्डले भन्नुभएको छ, यो निर्णय चुनावका लागि मात्र गरिएको निर्णय होइन, त्योभन्दा धेरै माथि उठ्न बल गरिएको छ। यो देशलाई समृद्धिको नयाँ विकासको मोडल हामीले दिनुपर्छ, हामीले नै दिन सक्छौँ, उहाँको भनाइ छ। संविधान जारी भएपछि बाबुराम भट्टराई वैकल्पिक राजनीतिको र आफूले नेकपा एमालेसँग एकताको छुट्टा छुट्टै प्रयोग गरेको, तर ती दुवै व्यवहार त सफल नभएको भन्दै प्रचण्डले अब फेरि बाबुरामसँग मिल्ने बताउनु भएको हो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा भू राजनीतिक सङ्कट निम्तिएको बताउनुभयो। नेपाल समाजवादी पार्टीले चाडबाडको अवसर पारेर काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमाथि अमेरिका र चीनको तानातान बढेको बताउनु भएको हो। भू राजनीतिक सङ्कटका कारण देशमा सङ्घीयता कमजोर पार्ने, अर्थतन्त्र कमजोर पार्ने र अराजकता निम्त्याउने प्रयास भइरहेको उहाँले बताउनु भएको छ। अध्यक्ष भट्टराईले तत्कालीन केपी शर्मा ओलीको सरकारले सङ्घीयताको सबलीकरण गर्नुको सट्टा कमजोर बनाउने प्रयास गरेको आरोप लगाउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर पूर्ण असंवैधानिक कदम चालेको पनि उहाँले आरोप लगाउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचनमा उम्मेद्वार हुन चाहने नेताले त्याग गर्न पनि तयार हुनुपर्ने बताउनु भएको छ। भैरहवामा रहेको शान्तिबुद्ध गुम्बा छात्रावास भवनको उद्घाटन गर्दै उहाँले उम्मेद्वार बन्न नेताहरूमा प्रतिस्पर्धा भइरहेको र सबैलाई टिकट दिन नसकिने भएकाले बौद्धले झैँ त्याग गर्न आवश्यक रहेको बताउनु भएको छ। गृहमन्त्री खाँडले सिद्धार्थ गौतमले पनि त्याग नगरेको भए बुद्ध बन्न नसक्ने जिकिर गर्दै अहिलेको त्यागले भविष्यमा अझै राम्रो स्थान दिलाउन सहयोग गर्ने पनि जिकिर गर्नुभएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका ग्रामीण सहरी विकास तथा पर्यटन मन्त्री डिल्लीबहादुर चौधरीले लुम्बिनी प्रदेशका विभिन्न पर्यटकीय स्थलको प्रवर्धनमा सरकार लागिरहेको बताउनुभयो। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेर चुनावी खर्च विवरण नबुझाउँदा जनप्रतिनिधिहरू जरिवानामा परेका छन्। निर्वाचन आयोगले समयमै चुनावी खर्च विवरण नबुझाएको भन्दै लुम्बिनी प्रदेशका 66 जना पालिका प्रमुखहरूको नाम सार्वजनिक गर्दै जरिवाना तोकेको छ। लुम्बिनी प्रदेशमा निर्वाचन खर्च नबुझाएर जरिवानामा परेका उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका निर्वाचित जनप्रतिनिधिहरूको नाम लिस्ट लामै छ। प्रदेशभरका 4वटा उपमहानगरपालिका र 32 नगरपालिका र 73 गाउँपालिकाका गरी 109 पालिका छन्। तीमध्ये निर्वाचन खर्च नबुझाउँदा 66 जना पालिका प्रमुख जरिवानामा परेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार रूपन्देहीमा मात्र 15 जना पालिका प्रमुख जरिवानामा परेका छन्। लुम्बिनी प्रदेशमा रहेका 4वटा उपमहानगरपालिकामध्ये घोराई र तुलसीपुर उपमहानगरपालिका प्रमुखले खर्च विवरण बुझाएका छन्। बुटवल र नेपालगञ्ज उपमहानगरपालिका प्रमुखले पनि चुनावी खर्च विवरण नबुझाउँदा जरिवानामा परेका छन्। कङ्ग्रेसबाट निर्वाचित बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे र नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट समयमै निर्वाचन खर्च विवरण नबुझाउँदा जरिवानामा परेको जनाइएको छ। उपमहानगरपालिका प्रमुखलाई निर्वाचन आयोगले जनही 5,50,000 रुपैयाँ जरिवाना तोकेको छ। लुम्बिनी प्रदेशमा निर्वाचन खर्च विवरण नबुझाउने नगरपालिकाका प्रमुख पनि छन्। प्रदेशभर 32वटा नगरपालिका मध्ये 25वटा पालिका प्रमुखले निर्वाचन खर्च विवरण नबुझाउँदा जरिवानामा परेको जनाइएको छ। देशभर फैलिएको डेंगूका कारण मृत्यु हुनेको संख्या 29 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 76 जिल्लामा डेंगू फैलिएको र हालसम्म 22,988 जनालाई डेंगू भएको छ। नेपालमा पहिलो पटक 2061 सालमा डेंगूका बिरामी भेटिएका थिए। त्यस यता हरेक वर्ष बढ्दो क्रममा रहेको डेंगूले यो वर्ष महामारीकै रूपमा लिएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 17,731 जनालाई डेंगू भएको छ। लुम्बिनी प्रदेशका 2,821 जना, सुदूरपश्चिम प्रदेशका 777, प्रदेश 1 का 591, गण्डकीका 515, मधेस प्रदेशका 323 र कर्णाली प्रदेशका 230 जनालाई डेङ्गु भएको जनाइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 74 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा 4126 नमुना परीक्षण गरिएको थियो, जसमा 74 जनालाई संक्रमण पुष्टि भयो। 116 जना संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 1283 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। त्यससँगै मृतकको संख्या 12,017 पुगेको जनाइएको छ। यस वर्षको बडा दशैंमा काठमाडौँका लागि दार्चुलाबाट केही संख्यामा च्याङ्रा ल्याइने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले मुस्ताङ क्षेत्रबाट च्याङ्रा ल्याउन अनुकूल नभएपछि दार्चुलाबाट करिब 500को संख्यामा च्याङ्रा ल्याउन लागेको हो। कम्पनीका कार्यकारी निर्देशक मोहन प्रकाश चन्दले विगतमा मनाङ र मुस्ताङबाट ल्याइने गरेकोमा मूल्य लगायतका कारण समस्या भएपछि पहिलो पटक दार्चुलाबाट च्याङ्रा ल्याउने प्रयास गरिएको जानकारी दिनुभयो। कम्पनीले ती च्याङ्रा जिउँदो प्रति किलो रु 1150मा खरिद गर्न लागेको जानकारी दिएको छ। कम्पनीले उक्त प्रयासले बजार मूल्य स्थिर तुल्याउन योगदान पुग्ने विश्वास गरिएको छ। यसैबीच स्थानीय पालिका जनप्रतिनिधिबाट माग र अनुरोध भएपछि कम्पनीले दार्चुलाको ब्यास गाउँपालिकाको छारुङ र तिङ्करका लागि 400 क्विन्टल खाद्यान्न पठाउने तयारी पनि गरेको छ। झापाको मेचीनगर नगरपालिकामा शुक्रबार राति मोटरसाइकल एक आपसमा जुत्दा दुईजनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा परी एकजना घाइते भएका छन्। मेची राजमार्ग अन्तर्गत मेचीनगर 12 स्थित पिपल डाँगीमा शुक्रबार राति 12:25 बजे उत्तरबाट दक्षिणतर्फ आउँदै गरेको प्र 101 014 र प 3350 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्र 101014 प 2678 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुवै चालकको मृत्यु भएको झापा जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा परी सख्त घाइते भएका प्र 101 014 प 3350 नम्बरको मोटरसाइकल चालक कनकाई 4 का 38 वर्षीय कृष्ण प्रसाद सिगदेल र प्र 101 014 प 2678 नम्बरको मोटरसाइकल चालक अर्जुनधारा 4 का 45 वर्षीय विष्णु थापाको उपचारका क्रममा बिर्तामोड स्थित बीएनसी अस्पतालमा मृत्यु भएको जनाइएको छ। उक्त दुर्घटनामा मोटरसाइकल पछाडि सवार गर्ने कन्काई 4 का 53 वर्षीय रामबहादुर अधिकारीको टाउको, हात र खुट्टामा चोट लागेकाले उपचार भइरहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भुटानले 2 वर्षभन्दा लामो प्रतिबन्धपछि विदेशी पर्यटकका लागि देशको सिमाना खुल्ला गरेको छ। कोरोना महामारीका कारण विदेशी पर्यटकका लागि प्रतिबन्ध लगाएकोमा कोरोना संक्रमणको जोखिम कम भएसँगै खुल्ला गरेको भुटानी अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय टेलिभिजन एनडीटीभीले जनाएको छ। कोरोना महामारीका कारण सुरु भएको लकडाउनपछि हिजो पहिलो पटक 23 जना विदेशी पर्यटकहरू भुटान पुगेका छन्। विदेशी पर्यटकका लागि खुल्ला गरिएको पहिलो उडानमा थिम्पू पुगेका पर्यटकलाई भुटानले उपहार स्वरूप अर्ग्यानिक मह, चिया, बेसार र स्थानीय सिम कार्डको सानो प्याक उपहार स्वरूप दिएको छ। यस्तै भुटानले विदेशी पर्यटकका लागि प्रवेश शुल्क पनि बढाएको छ। यसअघि एकजना पर्यटकले प्रति रात 65 अमेरिकी डलर शुल्क तिर्नुपर्ने व्यवस्था रहेकोमा त्यसलाई बढाएर $200 पुर्याएको छ। यसअघि भारतीय पर्यटकका लागि प्रवेश शुल्क नलाग्ने गरेकोमा अहिले प्रतिदिन 1200 भारतीय रुपैयाँ कायम भएको छ। प्राकृतिक सौन्दर्य र पुरातन बौद्ध संस्कृतिका लागि परिचित भुटानले पहिलो संक्रमित भेटिएपछि सन् 2020मा सिमाना बन्द गरेको थियो। झन्डै 8 लाख जनसङ्ख्या भएको भुटानमा 61,000लाई संक्रमण भएको र 21 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको थियो। कोरोना महामारीका कारण भुटानको अर्थतन्त्र धाराशायी भएको छ। इरानमा एक कुर्दिश युवती महसा अमिनीको हिरासतमा ज्यान गएको विषयलाई लिएर आन्दोलन थप चर्किएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारीबीच भएको पछिल्लो झडपमा परेर ज्यान गुमाउनेको संख्या 50 पुगेको छ। यसअघि 17 जनाले ज्यान गुमाएको विवरण सार्वजनिक भएको थियो। गएको हप्ता अनुचित तरिकाले हिजाब लगाएको आरोपमा तेहरानबाट पक्राउ परेकी 22 वर्षीय अमिनीको हिरासतमै ज्यान गएको थियो। त्यसपछि सुरु भएको आन्दोलनले हिंसात्मक रूप लिएको छ। यो घटनालाई इरानमा भएका पछिल्ला आन्दोलनमध्ये एक ठूलो आन्दोलनका रूपमा हेरिएको छ। इरानले इन्टरनेटको पहुँचमा प्रतिबन्ध लगाएको र व्हाट्सएप तथा इन्स्टाग्राम जस्ता सन्देश आदान प्रदानका लागि प्रयोग हुने एप्सलाई ब्लक गरेपछि आन्दोलन थप चर्किएको बीबीसीले जनाएको छ। झडपमा केही सुरक्षाकर्मीले पनि ज्यान गुमाएका छन्। एमनेस्टी इन्टरनेसनल सहित मानवाधिकारवादी सङ्घ संस्थाले प्रदर्शनमा सुरक्षाकर्मीले गोली चलाएको, अश्रुग्यास र पानीको फोहोराको प्रयोग गरेको बताएका छन्।
र अन्त्यमा खेल समाचार। युइएफए नेसन्स लिगमा इटलीसँग पराजित हुँदा इङ्ल्यान्ड रेलिगेसनमा परेको छ। समूह चरण अन्तर्गत गए राति मिलानोमा भएको खेलमा इटलीले इङ्ल्यान्डलाई 1-0 गोलले हरायो। घरेलु टोली इटलीका लागि जियाकोमो रास्पाडोरीले खेलको 68औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। इटलीसँग हारेपछि इङ्ल्यान्ड लिग एबाट लिग बीमा घटुवा भएको छ। यो समूहको अर्को खेलमा हङ्गेरी जर्मनीलाई 1-0ले हराउँदै शीर्ष स्थानमा छ। हङ्गेरी 10 अङ्कका साथ शीर्ष स्थानमा, इटली 8 अङ्कका साथ दोस्रो, जर्मनी 6 अङ्कका साथ तेस्रो र इङ्ल्यान्ड 2 अङ्कका साथ पुछारमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी सहितको समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।